श्रीमद्भगवद्गीता अध्ययन गर्ने क्रममा भगवद्गीताको प्रचार प्रसार, भगवद्गीता सबैले अध्ययन गर्न सकुन्, पढ्न सकुन्, बुझ्न सकुन् भन्ने उद्देश्यले यो कक्षा हामीले लोकहितको लागि प्रवाहित गर्दैछौँ। अध्याय 4 को 10 नम्बर श्लोकसम्म विचार भयो। भगवानको अवतार हुने यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, कतिखेर भगवानको आगमन हुन्छ जब जब अधर्मको विस्तार र धर्मको हानि हुन्छ तब म आउँछु। माने मेरो आगमन कस्तो, स्थूल आगमन हो कि सूक्ष्म आगमन हो भन्दा जो साधक वीतराग भय क्रोध हुन्छ, जसले राग क्रोध अनि भयलाई जित्दछ भने त्यसका लागि चाहिँ म आउँछु। किन आउँछु? धर्म संस्थापनार्थाय। किनभने उसले धर्मको स्थापना चाहेको छ, धर्मको स्थापना नै चाहेको छैन र जबरजस्ती म आएँ भने के हुन्छ? दुखी हुन्छ नि। त्यो जीवलाई सिद्धि नै चाहिएको छैन, मोक्षै चाहिएको छैन, धर्मै चाहिएको छैन, तर भगवानले जबरजस्ती त धर्म गर, बोध गर भन्नुभयो भने त जीव त दुखी भयो, भयो कि भएन? त त्यो धर्म, त्यो सत्यको अनुभव, त्यो चाहत तिम्रो हुनुपर्छ। अर्काले लगाइदिएकाले त यस्तो चाह, त यस्तो मान, त यस्तो गर भनेकाले कतिन्जेल हुन्छ? भगवान बुद्धले भने जस्तो तिमी आफ्नै बत्ती बालेर हिँड, अप्पदीपो भव, मेरो बत्तीले कति बेर हिँड्छौ तिमी? मेरो कुराले मैले भनेको सुनेर अलिक पर पुग्दाखेरि मेरो बत्ती देखिन छोड्यो भने तिमी त फेरि छुट्छौ, बुझेनौ? तिम्रो अन्धकार तिम्रो हो र बत्ती तिम्रो आफ्नै हुनुपर्छ र तिमीले बालेको बत्तीले मात्र तिमी प्रकाशित हुन्छौ। अर्काका प्रकाशले धेरबेर प्रकाश हुँदैन। र अर्काबाट यसो झोसेर आफ्नै बाल, गुरुहरूबाट शास्त्रबाट सुन र आफ्नो प्रकाश गरेको खण्डमा भगवान भन्नुहुन्छ वीतराग भय क्रोधा भएर राग भय क्रोधलाई जितेर जसले भगवानमा नै सत्यको उपासना गर्दछ त्यो पवित्र भएर भगवत भावलाई प्राप्त गर्दछ भन्ने कुरोहरू आइरहेछ। किनभने श्री भगवानले आफ्नो भजन गर्ने व्यक्तिलाई त्यस्तै उपदेश गर्नुभएको छ। किनभने जसले भगवानको अर्थ यहाँ सत्य, आत्मा हो, मूल चेतना, कृष्ण, विविध अर्थमा जसले सत्य माने, जो व्यक्तिले जानेको सत्यको कुनै अभिव्यक्ति हुँदैन। ज्ञानीहरू के भन्छन्, सत्यलाई अभिव्यक्ति दिनु भनेको गलत काम हो, त्यसलाई केही भन्नु हुँदैन भन्ने भनाइ छ वेदमा। त्यही भएर सत्यलाई निर्गुण भने, निर्गुण भनेर पनि गल्ती गरे। निर्गुण भन्दा पनि निर्गुणै गुण भयो नि त। ब्रह्म कस्तो भन्दा निर्गुण भयो। निर्गुण बुझाउनको लागि पनि गुण ल्याउनु पर्यो नि। गुण यस्तो हुन्छ अनि त्यो नभएको चाहिँ निर्गुण भनेर त्यो बिचरा निर्गुण माया लाग्दो भयो, किनभने गुणको आश्रयमा बल्ल उसलाई बुझिँदैछ, त्यो पनि खासै काम दिएन। निराकार भन्दा पनि गल्ती भइगयो, निराकारै आकार बनायो मान्छेले। भगवान कस्तो हुन्छ? निराकार। कस्तो? निराकार आकारवाला। हेर न गल्ती। निराकारलाई पनि आकारकै आश्रय चाहियो नि बुझ्नको लागि। त्यस कारणले पछिल्लो समयमा विचार गर्ने विचारकहरूमध्येमा बुद्धले चाहिँ भगवानको कुनै पनि नाम नलिकन, साकार निराकार पनि नभनिकन समस्याको मात्रै कुरो गरेर उनले आफ्ना साधकहरूलाई जगाए। केही मान्छेहरूले उसको भिन्न विषय सुन्नु, भगवान पनि भन्दैन, आत्मा पनि भन्दैन, ईश्वर पनि भन्दैन, अभ्यासको मात्रै कुरा गर्छ। र सबभन्दा बेसी मान्छे फेरि जगाउँछ, सबैभन्दा मान्छे बोल्छ। हो, आफूलाई मात्रै सुधार्न हो। र रोग निको भएपछि निरोग त छँदैछ नि भन्ने बुद्धको अस्वास्थ्यमा तिमीमा रोग छ, तिमीमा रोग लागेको छ। प्राणनाजी पनि भन्नुहुन्छ तिमी रोगी छौ, रोगको उपचार गर, प्राप्ति निरोग हुन्छ। निरोगको के व्याख्या गर्ने, रोगको व्याख्या गरौँ न। ज्वरो किन आएको, के खाएर आएको, त्यसको कुरो गरौँ न। ज्वरो निको हुँदा कस्तो हुन्छ भनेर के भनिरहनु, बुझेनौ? त्यो त छँदैछ नि, जे छ त्यो भनिसक्दा फेरि गल्ती हुन्छ। भन्नुको मतलब केमा फोकस गर्न खोजिँदैछ भने 10मा जुन भगवानले घुमाई फिराई काम क्रोधलाई हेर, त्यो तिम्रो मूल रोग हो, त्यसलाई अपरेसन गर, वीतराग भय क्रोधा शब्द प्रयोग भइरहेछ, हो कि होइन? भगवान ईश्वर परमधाम अक्षरातीत भन्छौ तिमी, तर तिमीलाई रिस उठिरहेछ। ती शब्दहरू सब अनर्थ भएनन्? देख्नेवाला महापुरुषहरूको लागि त्यो ठिकै थियो, तिमीले न केही देखेको छौ न तिमीलाई अनुभव छ, तिमी शब्दको अनावश्यक प्रयोग गरिरहेछौ। तिमी वेद भन्छौ, आत्मा भन्छौ, अहम ब्रह्मास्मि तत्त्वमसीहरू रटेको छ एक दुईवटा, लाटलुट जहाँसुकै भनिदिन्छौ हो। मान्छेले यसो सुनेर हेट यसले त एक दुईवटा के के रटेछ भन्छन्, त्यसैमा तिमी फेरि अझै भ्रमित हुन्छौ। मैले भनेको त्यसले त छक्क पर्यो भन्छौ, फेरि तिमी झन् भ्रमित हुन्छौ तिमी त, होइन? मैले त्यहाँ दुई चारवटा गडट दिएको थिएँ मन्त्र, हेरेको हेरै भएन भन्छौ तिमी पो झन् बच्चा जस्तो कुरो गरिरहेछौ, बोध त छैन।
मन्त्र दिँदैमा के हुन्छ?
तिम्रो हालत त झन् त्यति मन्त्रले तिम्रो अहमको लय हुनुपर्ने बढाइ पो दिएछ हो। त्यस कारणले मूल एजेन्डा भनेको टाउको दुखिरहेछ, यही समस्या हो नि त तिम्रो। अब ऊ त्यो एउटा विद्यार्थी आज ऊ छैन, त्यो रोग हो नि उसको मूल समस्या कि खोइ हो। समस्या यहीँ छ, कहाँ माथि माथि आकाश हुँदो खोजेको समस्या हो, यहीँ सकिरहेको छैन, यहीँ हल्लिरहेछ। त यसलाई पहिला ठिक गर, अभ्यास मिलाऊ, आहार व्यवहार मिलाऊ, हो, इन्द्रियहरू मिलाऊ, हो, टायर फेर पहिला, इन्जिनहरू कस, चढिहाल्छ नि गाडी उकालो। हो, तिमी मुस्ताङको व्याख्या गर्छौ तर तिम्रो गाडीले उकालै तान्दैन, टायर 6 ठाउँ पङ्चर छ, इन्जिनबाट धुवाँ जाइरहेछ, तापिसक्दाखेरि भुतुतु धुवाँ मात्रै फ्याँक्छ, उक्लिँदै उक्लिँदैन, के गर्नु? त्यस कारणले अलिक भिन्न तवरले भगवान सम्झाउनुहुन्छ। 11बाट हामी अध्ययन गरौँ। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्।
ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्।
मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वशः।
मम वर्त्मानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः।
काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवताः।
काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवताः।
क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा।
क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा।
चातुर्वण्र्यं मया सृष्टं गुणकर्म विभागशः।
चातुर्वण्र्यं मया सृष्टं गुणकर्मविभागशः।
तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्।
तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्।
न मां कर्माणि लिम्पन्ति न मे कर्मफले स्पृहा।
न मां कर्माणि लिम्पन्ति न मे कर्मफले स्पृहा।
इति मां योऽभिजानाति कर्मभिर्न स बध्यते।
इति मां योऽभिजानाति कर्मभिर्न स बध्यते।
एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः।
एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः।
कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतम्।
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 ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहं। मम वर्त्मानुवर्तन्ते मनुष्या पार्थ सर्वश। पदच्छेदं कुर्वन्तु। ये यथा मां प्रपद्यन्ते तान् तथैव तांस्तथैव एव तांस्तथा एव भजामि अहं। मम वर्त्म अनुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। मम वर्त्म अनुवर्तन्ते मनुष्याः पार्थ सर्वश। अन्वयं पश्यामः। पार्थ सम्बोधनम्। अन्वय गर्दा पहिला सम्बोधन पदलाई ल्याउनुपर्छ है जहिले पनि। सम्बोधनम पार्थ ये मां यथा प्रपद्यन्ते तथा एव तान् अहं भजामि। वाक्य भयो। मनुष्याः सर्वशः मम वर्त्म अनुवर्तन्ते। मनुष्याः सर्वशः मम वर्त्म अनुवर्तन्ते। पार्थ हे अर्जुन, शब्दार्थ हेरौँ। पार्थ हे अर्जुन, ये मानवाः माम मलाई, ये जो मनुष्यहरू, जो भक्त, जो साधक, माम मलाई, म माने कृष्ण, सत्य, आत्मा हो, लाई यथा प्रपद्यन्ते, यथा येन प्रकारेण, जसरी प्रपद्यन्ते सेवन्ते, यथा प्रपद्यन्ते जसरी भज्दछन्, प्रपद्यन्ते भनेको सेवन्ते अथवा भज्दछन्। अहम म तान, अहम म तान, तान मानवान ती मनुष्यहरूलाई भजामि, तथा एव त्यस्तै प्रकारले नै भजामि भज्दछु। जसले मलाई जसरी भज्दछन्, सेवा गर्दछन्, म तिनीहरूलाई त्यसरी नै गर्छु हो। मनुष्याः मनुजाः सबै मनुष्यहरू, सर्वशः सर्वथा सबै प्रकारले, मनुष्याः मनुष्य बहुवचन, मनुष्यहरू सबै मनुष्य, सर्वशः सर्वभावेन सबै प्रकारले, मम वर्त्म अनुवर्तन्ते, मम मेरो, वर्त्म मार्ग मार्गको, वर्त्म मार्गाध्व पन्थानं पदविश्रुति अमरकोशः। वर्त्म भनेको के रहेछ? मार्ग।
मम वर्त्म अनुवर्तन्ते, मम वर्त्म मार्गम अनुवर्तन्ते अनुसरन्ति, सबैले सबै प्रकारले मेरो मार्गको नै अनुसरण गर्दछन्। अब यो श्लोकमा आम मान्छे झुक्किने सम्भावना हुन्छ। भगवानले भन्नुभयो ये माम यथा भजन्ति तान अहम तथा एव अनुगृह्णामि। जसले मलाई सत्यलाई जसरी जान्दछ, जसरी भज्दछ, म त्यसरी नै छोडिदिन्छु। अथवा सत्यले तिमीलाई कोही जबरजस्ती गर्दैन हो। तिमीले पदार्थलाई सत्य मानिरहेको छौ भने तिमीले मानेको हो नि त, मानिरहु। कति वर्ष, कति दिन, कति घन्टाको कालखण्डमा तिमीलाई ए यो असत रहेछ भनेर तिम्रो त आफै बत्ती बल्नु पर्यो नि त। भोलि तिमीले मानेको वस्तुलाई मैले होइन यो भन्यो भने तिमी रिसाउलौ, ए यो बाटो हो, मैले यस्तो मानिरहेको थिएँ, जबरजस्ती लाइन्छ, यहाँ विचारहरू लादिन्छ होइन, उसले आफ्नो आग्रह राख्यो भन्ला नि त। सत्य त्यति स्वतन्त्र चिज हो, हो बुझ्यौ? सत्य एतत् रहस्यं ज्ञात्वा बुद्धिमान मनुष्य, यो कुरालाई जानेर बुद्धिमान व्यक्तिले हो सबै प्रकारले, यहाँ बुद्धिमान भनेर भाष्यकारहरूले बताइदिनु हो, मनुष्यले हुन चाहिँ मेरै मार्ग अनुसरण गर्दछ। माने सबै जीवलाई चाहिएको चाहिँ के हो? शान्ति, सुख, खुसी हो। भगवान माने परम शान्ति, भगवान माने परम सुख, सत्य माने परम आनन्द। त चाहिएको चाहिँ प्रत्येक जीवलाई, चोरलाई पनि, फटालाई पनि, डाकालाई पनि हो, एउटा व्यापारीलाई पनि, कर्मचारीले भ्रष्टाचार गरेको पनि, अब अलिक जागिर पनि सकिन लाग्यो, 2-4 करोड च्याप्प पारियो भनेदेखि बसेर आरामले शान्ति मिल्थ्यो कि। त्यो मेरो जीव मूर्खले के गरेको हो? शान्ति नै खोजेको हो, तर जान्दैन हो। मनुष्यले मलाई नै खोजेको हो खास वस्तु त, मलाई नै माने को व्यक्तिले किन तिमी यो काम गर्दैछौ हो, तपाईँ किन यो काममा हुनुहुन्छ भनेर सोध्नु, प्रश्न गर्नुबाट आउँदो। दोकानेलाई सोध्नु, फलानुलाई सोध्नु, जागिरेलाई सोध्नु, नेताहरूलाई सोध्नु, सबैले जवाब के दिन्छन्? आनन्दका लागि, सुखका लागि हो। सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान वदेन्न। विदुरले मैत्रेयलाई प्रश्न गर्दछन् भागवतमा, जीवले मान्छे विदेश गए, अमेरिका गए, अस्ट्रेलिया गए, कोही खाडी भए पनि गए, जहाँ गए जे गर्दैछ जीव, किन केही हुन्छ कि?
प्राप्तिका लागि गर्छ।
जीवलाई आशा छ लोकमा केही हुन्छ कि, केही भनेको ब्रह्म हो, हो। तर के त्यो वस्तुतः नित्य हो भनेर बुद्धिमान व्यक्तिले विचार गर्यो भने के यो म जे गर्दैछु, जे बोल्दैछु, जे खाँदैछु, जुन कम्पनीमा, जुन विचारमा, जुन कार्यमा म लागेको छु, के यसले मलाई वस्तुतः शान्ति दिँदैछ, मैले खोजेको कुरो भेट्दैछु भनेर जुन दिन त्यसको अलिकति बत्ती, अलिकति झड्का त्यसलाई लाग्छ हो सत्सङ्गद्वारा, त्यो जीव थोरै सचेत हुन्छ। एउटा अल्छे 8 बजीसम्म सुतेको पनि सुखका लागि हो, सुतिरहँदा उसलाई मजा आउँछ भन्ने मान्यता हो। एउटा जाँगरिलो 4 बजी उठेर माला घुमायो, हट हुँदैन, 4 बजे उठेर घुमाउँदा चाहिँ अनि सिद्धि हुन्छ भन्ने उसले बुझ्यो। हो, त दुइटैको लक्ष्य के हो? हट यिनले के भने यसो भन्न त मान्छे बिग्रिगयो नि। प्रयोग गरेर हेर, जबरजस्ती यसै गर भन्दाखेरि हो जसले जसो गर्छ म छोडिदिन्छु, भगवान्ले के गरिदिनु भएको छ? जीव स्वतन्त्र छ हो। तर जो बुद्धिमान व्यक्तिहरू छन् ती बुद्धिमान व्यक्तिले चाहिँ मेरो मार्गको, किनभने यो वै भूमा तत्सुखम नाल्पे सुखमस्ति वेदले भन्छ, अल्प अल्प कुराहरूमा कहाँ सुख छ? सुख भनेको त भूमा हो। भूमा माने व्यापक, विशाल, विराट, अनन्त चिजमा के छ? सुख छ। अल्पमा सुख छैन। र शास्त्रहरू अध्ययन गरेर जीवले के अल्प हो, के महान हो, के अणु हो, के महान हो, के क्षुद्र हो, के नित्य हो भन्ने कुरो स्वाध्याय प्रवचन विवेचन गर्दै खोज्दै र त्यसलाई अभ्यास गर्दै आउँदछ। र हे पार्थ, हे साधक, अनि मेरो बाटोमा आइपुग्दछ। ऊ त दुर्योधन देख्दैछौ नि तिमीले, त्यसले पनि यो जित्ता केही मिल्छ भन्ने छ उसलाई, उसले पनि केही सुख एक खालको अमन चयन नै खोजेको हो। पाण्डवले साह्रै दुःख दिए, यिनीहरूलाई उडाइदिँदा चाहिँ मलाई शान्ति हुन्थ्यो कि भन्ने छ उसलाई पनि, हो कि होइन? तिमीहरूलाई पनि साह्रै दुर्योधनले अन्याय अत्याचार गरे, यिनलाई उडाउँदा केही हुन्छ कि? कसैलाई उडाउँदा केही हुनेवाला छैन। उडाउनु पर्ने कुरो कहाँ छ?
राम्रो
उडाउनु पर्ने कुरो कहाँ रहेछ? त्यो कुरो जब बुद्धिमान मान्छेले बुझ्छ अनि मेरो वास्तविक मार्गको त्यसले अनुसरण गर्दछ। मैले त छोडिदिएकै छु, अब मेरो मार्गमा आउँदा मलाई जान्न आँट्दा म कुनै त्यसलाई ब्रेक लगाइदिने, त्यसलाई ठेल्ने, त्यस्तो म गर्दिनँ। उसको खोज हो, उसले बुझो जानो भने पाउँछ हो भन्ने चिन्तन आयो है। बुद्धिमान मनुष्य सर्वप्रकारेण मम मार्गम अनुसृत्य चलति। बुद्धिमान व्यक्ति सबै प्रकारले भगवत मार्गमा नै सत्यको बाटो, साधनाको बाटोलाई आत्मसात गरेर अघि बढ्छ हो। सत्यको बाटोमा नै अब त्यसमा पूजा विधि, त्यसमा ध्यान विधि, त्यसमा त्यो ईश्वरलाई, सत्यलाई, आत्मालाई बुझ्ने प्रकारहरू अनेक सम्प्रदायले अनेक ढङ्गले वर्णन गरेका हुन सक्छन्। त त्यो सम्प्रदायाचार्यको बोध हो, आफू आफ्नो बोध हो। के त्यो तिम्रो बोध भयो? उनले त बुझे नि अब, हो। त्यो तिम्रो के बोध भयो? के त्यही गर्दा तिमीलाई केही मिल्यो? मिल्दैछ, केही हुँदैछ? छैन भने कहीँ गल्ती छ पक्कै पनि तिमीमा। गल्ती कसमा छ? हे यो किताबमा यस्तो लेखेको छ, त्यहाँ गल्ती देख्छ जीवले। हेट फलानु आचार्यले यसो भनिदियो, दोष अर्कालाई दिन्छ जीवले। त दोष कसको छ? गोकर्णले के भनिदिए? अन्यस्य दोष गुण चिन्तनमाशु मुक्त्वा। अर्काको दोष हेरुन्जेल बाउ केही मिल्नेवाला छैन तिमीलाई। म त अस्ति फ्ल्याटै बन्द गरेर बोध गरिसक्थेँ, फलानुले मलाई अल्झायो, भित्र दम छैन, शक्ति भएका त स्वाटै हिँडेका छन्, हराएका छन्, होइन? त्यस कारणले गर्दा देवताहरूको मान्छेले केही फल पाइन्छ कि, केही मिल्छ कि, केही हो भनेर देवताहरूको उपासना गर्दछन्। र देवताहरूको उपासना गर्दा लौकिक फलहरू अलिक छिटो मिले जस्तो पनि देखिन्छन्, र त्यो फल नित्य चाहिँ हुँदैन भन्दै भगवान 12 नम्बर श्लोकमा भन्नुहुन्छ, काङ्क्षन्त कर्मणां सिद्धिं यजन्त इह देवता क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। पदच्छेदं कुर्मः। काङ्क्षन्तः पदलाई अलग्यौँ टुक्र्याउँ। कर्मणां सिद्धिं यजन्ते इह देवताः। क्षिप्रं हि मानुषे लोके सिद्धिः भवति कर्मजा। अन्वयं पश्यामः। कर्मणां सिद्धिं काङ्क्षन्त इह देवताः यजन्ते। कर्मणां सिद्धिं काङ्क्षन्तः इह देवताः यजन्ते। तेषां हि मानुषे लोके कर्मजा सिद्धिः क्षिप्रं भवति। कर्मणां शब्दार्थ हेर, कर्मणां व्यापाराणां कर्महरूको कामहरूको, कर्मको अर्थ यहाँ लौकिक व्यापारहरूको, सिद्धिम फलप्राप्तिम फललाई काङ्क्षन्त अभिलषन्त चाहनेवाला मनुष्य हो। इह लोके यो संसारमा, इह लोके यो संसारमा देवताः यजन्ते देवान पूजयन्ति। लगभग 99% भन्दा धेरै मान्छेहरू के गर्दछन्? कर्मको लौकिक व्यापारको सिद्धिका लागि फलका लागि के गर्दछन्? देवताको उपासना गर्दछन्। मानुषे लोके मनुष्यहरूको लोकमा यी मनुष्यहरू हि यस्मात् कर्मजा कर्म सम्भवा कर्मबाट उत्पन्न हुने सिद्धि फलप्राप्तिं क्षिप्रम शीघ्रम भवति जायते। किनभने लोकमा हो कर्मबाट उत्पन्न हुनेवाला सिद्धि तुरुन्तै प्राप्त हुन्छ। कर्मबाट प्राप्त हुने सिद्धि, यहाँ सिद्धिको अर्थ मोक्ष शान्ति इत्यादि होइन, के हो? कर्म, लौकिक कर्म, लौकिक व्यवहार। हे भगवान मलाई धन चाहियो भनेर उपासना गर्नेहरू थुप्रो छन् कि छैनन्? अलिअलि धन मिलेको पनि छ। हे भगवान मलाई मान चाहियो, हे भगवान मलाई यस्तो चाहियो भनेर लौकिक वस्तुको कामना गरेर कर्म गर्नेहरू के छन्? धेरै छन् संसारमा। र तिनीहरूलाई तत्तत् वस्तु पनि प्राप्ति भएको छ, तर वस्तु प्राप्ति समाधान हो, सुख प्राप्ति समाधान हो। मान्छे त वस्तु प्राप्ति त अर्को दुःख हो भन्छन् ज्ञानीहरू, बुझ्यौ? वस्तु प्राप्ति माने कामनाको वृद्धि हो। वस्तु कसरी प्राप्ति हुन्छ? जब कुनै वस्तु माने सांसारिक चिजहरू, तत्त्वलाई पनि वस्तु शब्द प्रयोग गरिन्छ, तर त्यो यहाँनिर यो प्रसङ्गमा वस्तु शब्दको अर्थ तत्त्व, आत्मा, मोक्ष होइन। सांसारिक पदार्थहरू प्राप्तिको लागि कर्म गर्दा कामनाको तीव्रता रहन्छ र जीवले कर्मको फलस्वरूप ती चिजहरूलाई केही समयको लागि उपभोग पनि गर्दछ हो। अनि जीव यसैमा खुसी हुन्छ, मेरो धर्म भयो, मेरो मोक्ष भयो। कस्तो छ हौ तपाईँलाई? राज्यको कृपा छ, बडो आनन्द छ। यहाँले त राज्यको कृपाले एउटा घरेडी जोड्नु भएछ। हो, मलाई त एकदम राज्यको ठुलो कृपा छ भन्छ जीव। राज्यको कृपाले एउटा गाडी किने भन्छ जीव नि। भगवानको कृपाले मेरो दोकान राम्रो चलिरहेछ। भगवानको कृपाले थोरै दोकान चल्छ।
हो, सत्यले कृपा गर्यो भने त राज्य हरण हुन्छ, दोकान त डुब्नुपर्छ हेर। नत्र कसरी अब सोध्छ त श्रोताले ध्रुव?
के भन्छन् हौ गुरु भने।
यहाँ दोकानहरू जागिरहरू त डुबाउनु पर्छ जीवलाई, भगवत सच्चा कृपा हुँदाखेरि त हैन। अहम यमनुगृह्णामि तस्मै दास्यामि निर्मलाम सुदृढाम भक्तिम श्रीकृष्णे परमात्मनि। जसलाई अनुग्रह गरिन्छ, कृपा गरिन्छ, त्यसलाई सांसारिक व्यवस्थाबाट अलग्याएर भक्ति प्रदान गरिन्छ, त्यो खालीखुट्टै हिँड्छ। जसलाई ठगिन्छ भने करोमि वञ्चनाम यम यम तेभ्यो दास्यामि सम्पदम। जसलाई सम्पदम माने लौकिक मान प्रतिष्ठा रुपियाँ पैसा चाहन्छ, ती ठगीमा परेका मान्छे हुन्। उसले आफूलाई दाता सम्झिन्छ मूर्ख जीवले नि, मैले दिएको छु, मैले चलाउँदैछु, म नहुनु हो भनेदेखि कहाँ तिनीहरूको साधुहरूको बिजोग हुन्छ, मैले मठ हेरिदिएको छु, ठुला कुरा गरेर हुन्छ तिनीहरूले, भन्छ त्यो मूर्ख जीव र रुन्छ। अनेकका विषय वासनाको प्रताडना छ, आँखाभरि अनेक तृष्णाहरू छन्, शान्ति छैन, मनमा अनेक छिद्रहरू छन्, निद्रा लाग्दैन, रोगहरू कैयौँ बढेका छन्, किनभने दुःखमा छ जीव। तर त्यसमा अधिकांश मान्छे कर्मको फल पुरा गर्नु हो, विभिन्न मन्दिरमा विभिन्न चाडपर्वमा देखिएका भिडहरू के हुन्? रिसाउलान् नि मान्छेहरू। रिसाउनु जरुरी छ, रिसाउनु पर्छ नि त, के हो भन्ने थाहा पाउन अलिकति रिसाउनु पनि पर्छ, अनि मात्रै सत्यको अनुसन्धान हुन्छ। हो गुरुदेव भन्दै जे भन्नु चाहिँ, लु यहाँ हजुर अब हाम फाल्नुहोस् भन्नु, हाम फालेको छ। लु यहाँ हजुर अब यति रुपियाँ राखी बक्सियोस् र ढोगी बक्सियोस् त सब कुरो प्राप्ति भइहाल्छ हजुर। अनि हो गुरुले भने, त्यसरी थोरै प्राप्ति हो, केही हुनेवाला छैन। भित्र बत्ती बाल्नु पर्यो हो। लौकिक कर्मको त भगवान्ले अलिक पछि फेरि खण्डन गरिहाल्नुहुन्छ, एकछिनका लागि प्राप्त हुने। जस्तो प्रकारले मेलामा केटाकेटीहरू जाँदा बेलुन किनी माग्छन्, त्यो देखेपछि उसलाई नभई हुँदैन फेरि। हैत केटाकेटीलाई मात्रै त्यस्तो हो कि भनेको ठुलोलाई त्यस्तो हुँदो रहेछ, यसो देख्छ। अब केटाकेटीलाई बेलुन देखेपछि नभई भएन, ठुलोलाई त्यो हाफपेन्ट नकिनी भएन, कुर्ता सुरुवाल नकिनी भएन, गाडी नकिनी भएन, छ नि त, फलानु ठाउँ नगई भएन। अनि केटाकेटीलाई मात्रै दोष दिँदो रहेछ, हैट दिक्क लागेले यो नभई भएन भने। त उसलाई कति कुरो नभई भएको छैन। ठुलालाई हेर, आफूलाई देखेपछि चाहिएका कुराहरू अघिसम्म चाहिएको थिएन, तर सुनेपछि देखेपछि त्यो वस्तु पदार्थ चाहियो कि चाहिएन? यही चक्करमा जीव जगतमा घुमिरहेको छ, यही कर्मलाई सिद्धि गराउन हो। कर्म प्रधान यो लोकमा, कर्म प्रधान यो संसारमा, कर्मणाम फलमिच्छन्त मनुष्याः देवान् पूजयन्ति। कर्मको फल चाहँदै मनुष्यले विभिन्न देव उपासना गरेका छन्। यतः कर्मणाम सिद्धिं क्षिप्रं भवति।
क्षिप्रम।
क्षिप्रं शीघ्रं, क्षिप्रमको अर्थ शीघ्रं छिट्टै, तुरुन्तै। येन कर्मणाम सिद्धिं क्षिप्रं भवति, परन्तु आत्मनः सिद्धिं न भवति। कर्मको सिद्धि चाहिँ हुन्छ, तर आत्मसिद्धि हुनेवाला, बोध हुनेवाला, काम क्रोध लोभ मोह शान्त हुनेवाला छैनन् देव पूजनले। किनभने देवताहरूकै बिजोग छ नि त, हाहाकार छ, उनीहरू नै अशान्त छन्। तदर्थम मामेव भज, त्यस कारणले बाह्य अनुष्ठानतिर नकुद, त्यही भएर भक्तहरू, साधकहरू लौकिक अनुष्ठान अनेकका कर्मकाण्डको आश्रय लिँदैनन्, सिधा भगवत भक्तिको बोधको मार्गमा, विहङ्गम मार्गमा उनीहरू लाग्दछन्। कर्मले लौकिक फल त मिल्छ तर आत्मसिद्धि हुनेवाला छैन है। त्यसकारणले मलाई नै भज भन्ने सार यो श्लोकमा बुझौँ। विचार गर्ने कुरो छ। विचार गर्ने मान्छेलाई दुई चार वाक्य सुनेपछि त्यसमा विचार हुन्छ उसको। सुनेरै मात्रै यिनले के भन्दा रहेछन्, फलानुले के भन्दो रहेछ त, उसले के मान्छेका मत लियो भने 1 लाख जनाको लिँदा पनि केही हुनेवाला छैन। अन्तिममा त्यो मान्छे नास्तिक हुन्छ। उसले यसो भनो भन्छ, उसले यसो भनो भन्छ, उसले यसो भनो भन्छ, मैले सबै जाने भन्छ फेरि। हो, फलानु यसो भन्छ, उसले सबै जानिसक्यो भन्छ। ए जाने, जय हो, राधे राधे। जानिसकेकोलाई के भन्नु, स्वयंलाई जान्नु पर्यो नि त। हो त मेरो बाटो भनेको स्वयंको बोधको बाटो हो। आफूलाई पहले आप पहचानो, अप्पदीपो भव। र संसारमा हेर्दा विभिन्न जात, वर्ण, धर्म, सम्प्रदायहरूको भिड देखिन्छ र यी वर्णहरूको रचना गर्नुमा भगवानको कुनै कर्तापन छैन, अथवा भगवानले नै यस्तो जात बनाइदिनु भयो, यस्तो कर्म बनाइदिनु भयो, भगवानले नै यसलाई यस्तो दिनुभयो, के गर्नु, हामीलाई त भगवानले पनि केही दिएनन्, भगवानले पनि ठगे भन्ने पनि छन् नि त मान्छे। त त्यसमा भगवान भन्नुहुन्छ यी सबै के के डिजाइन भएर मुनि बसेका छन् नि, त्यसमा म छुइनँ है। त्यो आफआफ्नो गुणकर्मले मान्छे आफआफ्नो एउटा भेला बनाएर बसेका हुन्छन्। भगवान भन्दै हुनुहुन्छ चातुर्वण्र्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्। हेरौँ, यो अब धेरै प्रचलनमा आएको श्लोक हो। वर्ण व्यवस्थालाई पोषण गर्नेहरूले पनि यही श्लोक भन्छन्, होइन वर्ण व्यवस्था हुनु हुँदैन भन्नेले पनि यही श्लोक भन्छन्, होइन? चातुर्वर्ण्यं मया सृष्टम मात्रै भनेर भगवानले नै चार वर्ण बनाएको हुनुपर्छ पर्दैन भन्छ एउटाले, हो। त अर्को भन्छ होइन गुणकर्म विभाग छ, त्यो त कर्म अनुसार पो बनाएको त, त्यस्तो गर्नुहुन्छ, भगवानले भनेको छ भन्छ। त जीवले भगवानले भनेको कुरो पनि के गर्दो रहेछ, आफ्नो अहङ्कारको अर्थ गर्दो रहेछ। उसलाई के मनपर्छ, के हो जस्तो लाग्छ नि,
त्यसलाई संशोधन गर्ने।
कुरो घुमिफिरी कहाँ आउँदो रहेछ, अहङ्कारमा आउँदो रहेछ। त्यस कारणले अहम त्याग्दा मात्रै त्यागी हुन्छ है। हो, जिन्सको प्यान्ट खोलेर एउटा धोती च्यादर बेर्दैमा त्यागी हुँदैन नि। हो, वृत्ति त्याग्नु पर्यो, अहम। यसलाई विचार गरौँ, पदच्छेद गरौँ। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः, खुल्ला खुल्लै छ। तस्य कर्तारम अपि मां विद्धि अकर्तारम
अव्ययम्।
अव्ययम्। अन्वयं पश्यामः। गुणकर्म विभागशः मया चातुर्वर्ण्यं सृष्टम् तस्य कर्तारम् अपि अकर्तारम् अपि अव्ययं मां विद्धि। तस्य कर्तारम् अपि अकर्तारम् अपि अव्ययं मां विद्धि। हे बालक, भगवान भन्नुहुन्छ चातुर्वर्ण्यं चत्वारः वर्णाः, चातुर्वर्ण्यं
चत्वारः वर्णाः,
चत्वार वर्णाः, चार वर्णहरू ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र को समूह, चतुर्णां वर्णानां समूह चातुर्वर्ण्यम हो, बुझ्यौ नि? चतुर्वर्ण कसरी चातुर् हो? चतुर्णाम वर्णानाम समूह चातुर्वर्ण्यम। चातुर्वर्ण्यम भनेर लोकले के बुझ्छ? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी वर्णहरूको समूह। गुणकर्म विभागशः गुणानाम कर्मणाम च भेदेन, गुणानाम कर्माणाम च भेदेन, गुण र कर्मलाई विभागपूर्वक त्यसको गुण कस्तो छ, त्यसको कर्म कस्तो गर्छ भन्नेको विभाग स्वरूप मया, मया मद्वारा सृष्टम रचना गरिएको छ। सृष्टम सृष्टि गर्नु, बनाउनु, रचना गरिएको छ। तस्य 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 कस्य? चातुर्वर्ण्य विभागस्य, तस्य यो वर्ण विभाग आदि व्यवस्थाको सृष्टि रचनादि कर्मको वर्ण विभागलाई तस्यलाई के भनौँ? सृष्टि रचना आदि कर्मको। कर्तारम अपि माम, कर्तारम कर्ता भएर पनि, कर्ताको अर्थ के हो? स्रष्टारम, कर्तारम स्रष्टारम, सृष्टि गर्नेवाला, तथा च अकर्तारम अपि अस्रष्टारम अपि नगर्नेवाला पनि, सृष्टि गर्नेवाला कर्ता पनि र अकर्ता पनि। अव्ययम माम विद्धि, अव्ययम अविनाशिनम, अविनाशी परमेश्वरलाई नै तिमी वास्तवमा विद्धि जान। के भनेको हो यो कुरो बुझ्यौ त तिमीहरूले? यो गुणकर्मको यो सृष्टि गरेर गुणकर्मको विभाग गर्नेवाला पनि मै हुँ, त मैबाट भएको जान हो। र गुणकर्म विभाग नगर्ने अकर्तारम पनि मलाई नै जान भन्नु। कसरी एउटै चिज कर्ता र अकर्ता हुन्छ? ब्रह्मको विषयमा, सत्यको विषयमा यस्ता कुराहरू अणो अणीयान महतो महियान, त्यो ब्रह्म अणुमा सबैभन्दा अणु हो, महाविशालमा सबैभन्दा एउटै कुरो सबभन्दा सानो र सबभन्दा ठुलो कसरी हुन्छ? तदे जति तन्नै जति तद्दूरे तद्वन्तिके तदन्तरस्य सर्वस्य तदु सर्वस्यास्य बाह्यतः इत्यादि मन्त्रहरू वेदले बतायो। त्यो अत्यन्तै टाढा छ, अति छेउमा नजिकै, मभन्दा नजिक पनि छ भन्दा गुणानाम कर्माणाम च विभाग विभेदानुसारेण ब्राह्मण क्षत्रिय वैश्य शूद्र इति चत्वार वर्ण मया कृता। के अर्थमा भगवान कर्ता हो भने भगवानको मायाले यो सृष्टि रचना भयो। सृष्टि रचना भगवानको मायाले भएको कारणले गर्दा भगवानलाई कर्ता पनि मान्न सकियो। किन? भगवान कर्ता हो भने सबै थोकको कर्ता हो नि त, हो। अब सृष्टिभित्र जीव स्वतन्त्र छ, हो, अनि जीव आफ्नो बुद्धि लाएर विभिन्न किसिमको काम गर्छ, अनि भगवानको यस्तो प्रेरणा भयो मलाई भन्छ। जीव के भन्छ?
आफ्नै बुद्धि
ऊ गर्छ,
भगवानको प्रेरणा।
उसको अहंकारले कर्महरू जन्माउँछ, विभागहरू बनाउँछ, भेदहरू गर्छ, अनि भगवानको कृपा भनेर स्वाटै दोष लगेर भगवानलाई हालिदिन्छ। र त्यो त मैले गरेको होइन नि, म त अकर्ता छु। त्यो त ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदिको व्यवस्था त तिमीले नै बनाएको हो नि लोकमा। अयम ब्राह्मण अयम क्षत्रिय अयम शूद्रः कार्यं कुर्यात्, हो, वैश्यस्य सेवां कुर्यात् इति विधानं केन कृतं? कसले यो विधान गर्यो? अहंकारले, हो। त्यो पनि कसरी? गुणकर्म विभागश।
गुण र कर्मको विभाग अनुसार, गुणकर्म विभाग छ अर्थात् गुण र कर्मलाई विभागपूर्वक मान्छेको कस्तो गुण हुन्छ, कस्तो कार्य गर्छ, त्यसको विभागले गरेको हो। जातले कोही ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हुँदैन, कर्मले हुन्छ। हिजो कस्तो वेदान्त गरेका थिए भने ब्राह्मण त्यो हो जसले पढ्छ पढाउँछ। ब्राह्मणको कर्म के थियो? वेद पढ्ने, पढाउने, दान लिने दिने, यज्ञ गर्ने गराउने, त्यति ब्रह्म कर्म हुन्, यो गर्नेलाई ब्राह्मण भन्ने भनेर विधान गरे हो। क्षत्रिय त्यो जो शूर छ, बलियो छ, वीर छ, जसले युद्ध गर्छ, हो कि होइन, त्यो क्षत्रिय हो। वैश्य जो हो त्यसले वाणिज्य व्यापारहरू गर्छ, हो कि होइन, त्यो दोकानगिरी अर्थशास्त्रगिरी गर्छ भने त्यो वैश्य हो। जसले सेवा गर्छ, भाँडाहरू गर्छ यताउति सरसफाइ, सानो कामहरू पनि जसले कुशलतापूर्वक गर्छ त्यो शूद्र हो। र शूद्र नभइकन कुनै पनि कुराको व्यवस्थापन मिल्दैन हो। सेवा गर्नेलाई के भन्यो ल? अब अहिले हेर, अब त्यसैलाई मान्छेले जात मानिदिए, अहङ्कारले के मानो? अब बाहुन भनेको मान्छे आज जुत्ता पसल खोलेर बसिरहेछ, अब त्यसलाई के भन्ने हो? यहाँ बाहुन भन्थ्यो, उहाँ अस्ट्रेलियामा गएर खोइको नि कहाँ झाडु हान्दो रहेछ, शूद्र कर्म गरेको कि गरेन हो? त के हो त ब्राह्मण जात ब्राह्मण हो त? क्षत्रिय जात हो होइन? त ढकाल थरीका पनि बाहुन मान्छे पनि उहाँ सेनामा जर्नेल हुन सक्यो नि, कर्म क्षत्रिय हो पहिलाको विधान अनुसार त। त यी लौकिक व्यवस्थाहरू के हुन्छन्? समय अनुसार परिवर्तन भइरहन्छन्। त्यसकारणले म यसको कर्ता होइन, किनभने म यदि कर्ता हो भने त मेरो त नित्य हुन्छ। भगवानले बनाएको कुरो त नित्य पो हुन्छ त। ब्रह्मलाई सत्य भन्ने अनि त्यहाँबाट अनित्य जेसुकै गरेर चाहिँ भगवानले गरेको भनिदिने हो। त ब्रह्म यदि कर्ता हो भने त ब्रह्मले त नित्य सृजन गर्छ नि त उसले, त्यसको कर्ता म होइन है। त ब्राह्मण के हो, क्षत्रिय के हो, जहिल्यै झगडाको गुणै त्यही छ आज देशमा पनि, बोध छैन, जीवको अहङ्कारको लडाइँ त हो। चाहे धर्ममा हेरौँ, राजनीतिमा हेरौँ, व्यापारमा हेरौँ, देश विदेशमा हेरौँ, सडकको भिड हेरौँ, जे पनि जम्मा जम्मी के हो, जीव दुःखमा छ, अहङ्कारले प्रताडित छ, आफूलाई हेर्दैन, अर्कालाई दोष दिन्छ भने भिड छ, त्यति त हो। के भन्नु यो विषयमा? पहले आप पहचानो हो। त म अकर्ता हुँ। ब्राह्मण के हो, क्षत्रिय के हो त उपनिषदले बताएको छ, विचारै गरेको छ उपनिषदमा। देह ब्राह्मण हो कि जीव ब्राह्मण हो कि आत्मा ब्राह्मण हो कि व्यक्ति ब्राह्मण हो कि, वस्तुतः कोयम ब्राह्मण भनेर उपनिषदै चल्छ त्यहाँ हो। त अन्तिममा गएर बोध नै ब्राह्मण हुन्छ। ब्रह्म जानाति ब्राह्मणम। त साधक नै सत्य नै वस्तुतः ब्राह्मण हुन जान्छ। सत्यको अनुष्ठान गर्नु नै ब्रह्म कर्म हो। त्यो कुनै वर्गीय कुरो भगवानले गरेको होइन। वर्ग बनाउने काम जीवको हो, अहङ्कारको हो। भगवानको काम के हो? वर्गको नाश गर्ने। त्यस कारणले चातुर्वर्ण्य विभागस्य यद्यपि अहं कर्ता तथापि अहं अकर्ता अनश्वरः च अस्मि तदेतज्जानीहि। मलाई यो कर्ममा नहाल, मलाई अकर्ता नै सम्झिँदा तिमीलाई फाइदा छ, किनभने मलाई कर्ता सम्झ्यौ भनेदेखि तिमी बिग्रिन्छौ। ए भगवानले त यस्तो गर्नुभएछ हो। त अवतारहरूलाई जब जीवले आक्षेप गर्छ आफू बिग्रिनको लागि हो, ए रामले त उहाँ गएर जङ्गलमा तीर हाने अनि हामी के कम, अब हान्नुपर्छ ल हेर अब रामबाट उसले सिकेको तीर मात्रै सिकेछ हो। ए कृष्णले उहाँ अब कैयौँ गर्लफ्रेन्डहरू थिए कृष्णका, अब हाम्रो एक दुईवटी हुँदा के ल हेर है भगवान्लाई जीव त आफ्नो अहमको पुजारी हो, हो कि होइन? ए महादेव उहाँ हेरौँ न विष भाङ सेवन गरेर हुन्छ, जय शम्भु भनेर उडाइदियो धुवाँ। हेर है, अब महादेवलाई आश्रय लिएर जीवले त जो अवतारहरू हुन्, जो महापुरुषहरू हुन्, उनीहरूलाई सृष्टिमा ओर्लिएर काम गर्दा पनि कर्मको लेप उनीहरूलाई हुँदैन। त्यसलाई समर्थन गर्दै भगवान भन्नुहुन्छ, भगवानको कर्मको दिव्यता र तिनलाई जान्नुको फल के हो? भगवानको कर्मलाई जान्नु पर्यो। हो, अवतारहरू आएर महापुरुषहरू आएर गरिएको कर्म के का लागि र त्यसको फल के हो भन्दा, न मां कर्माणि लिम्पन्ति न मे कर्म फले स्पृहा इति मां यो विजानाति कर्मभिर्न स बध्यते। न मां कर्माणि लिम्पन्ति, अन्वयं पश्य, पदच्छेद गर, न मे कर्म फले स्पृहा अलग अलगै छ, इति मां यः अभिजानाति, यो विजानाति यः अभिजानाति कर्मभिः न सह बध्यते।
अभिजानाति अभिजानाति न सह बध्यते
जसले यसरी जान्दछ त्यो कर्ममा
न बध्यते।
बाँधिँदैन। भगवान अन्वयं पश्यन्तु। माम कर्माणि न लिम्पन्ति कर्मफले मे स्पृहा न अस्ति इति यः माम अभिजानाति सः कर्मभिः न बध्यते। शब्दार्थ हेरौँ। माम, माम मलाई, माम माने मलाई, कसलाई? कृष्णलाई, सत्यलाई, आत्मालाई। मामको अर्थ के गर्ने? कृष्ण, सत्य, आत्मा गर्ने हो। कर्मफले स्पृहा न अस्ति, कर्माणि व्यापाराः, कर्माणि व्यापाराः, कर्महरू न लिम्पन्ति न स्पृशन्ति, मलाई कर्महरूले के गर्दैनन्? स्पर्श गर्दैनन्, लिप्त गर्न सक्दैनन्। म कर्मद्वारा हल्लिन्न। लोक त कर्मद्वारा हल्लिन्छ नि त। व्यक्ति सामान्य मनुष्य के गर्छ? कर्मको प्रभावमा पर्छ, मलाई ती कर्मले छुँदैनन् हो। त एउटा मान्छेले पानीमा भिज्यो भने ज्वरो आउँछ नि त। भिज्ने कर्म गरेको हुनाले उसलाई ज्वरो रूपी फल लेप प्राप्त भयो हो। धेरै खाएको हुनाले अजीर्ण भयो, टाउको दुखो, यस्तो कर्मको फल आयो कि आएन? त भगवान्लाई यस्तो केही हुनेवाला छैन। भिज्दा पनि केही हुँदैन, खाँदा पनि केही हुँदैन, नखाँदा पनि केही हुँदैन। कर्मको फल आउँदैन भगवान् हो। मे मम मेरो कर्मफले कर्मसिद्धौ स्पृहा न इति, कर्मको फल यस्तो हुनै पर्छ हो भनेर मलाई कर्मको फलमा लालसा पनि छैन। स्पृहाको अर्थ हुन्छ लालसा, यस्तो भइदिए हुन्थ्यो, अब त्यहाँ गएर यस्तो त गर्दैछु, त्यो पाइन्छ कि पाइँदैन भन्ने हुन्छ नि जीवलाई। सबै स्पृहा छ, लालसा छ, इच्छा छ, लोभ छ। भगवानलाई केही पनि छैन, सत्यलाई स्पृहा पनि छैन हो। यह माम जो व्यक्तिले मलाई, यह माम जो मलाई अभिजानाति वेत्ति, अभिजानाति तत्त्वपूर्वक जान्दछ, जो मलाई भगवानमा कुनै कर्मको फल, कर्मको क्लेश लाग्दैन भनेर जान्दछ, स पुरुषः त्यो पुरुष, त्यो साधक, कर्मभिः क्रियाभिः कर्महरूमा त्यो पुरुष कर्महरूद्वारा नबध्यते बाँधिँदैन। भगवान कर्मदेखि रहित हो भनेपछि पूर्व श्लोकले के भन्यो? चार वर्ण चाहिँ गुण र कर्मको विभाग हो भन्नुभयो हो। अनि भगवान कर्मदेखि रहित हो भनेपछि कुनै चार वर्णसँग भगवानको सम्बन्ध रह्यो?
रहेन। किनभने कर्मको विभाग त तिमीले बनाएको हो। तिमीले आँखा देखेनौ, चस्मा लायो, भगवानले मलाई चस्मा लगाइदिनु भयो भन्दा हुन्छ त? होइन। तिम्रो बाटो खाडल थियो, तिम्रो बाइक फस्यो, लड्यौ, तिमीले बनाएनौ त्यो बाटो, त भगवानले मलाई यहाँ घोक्र्याइदिनु भयो प्रभुको भन्दा भयो। तिमी लड कि उफ्र कि चढ कि, यससँग ब्रह्मलाई केही मतलबै छैन। हेर, त्यो त तिमीले गरिरहेको खेल हो नि, हो। त्यसमा त जहिले पनि सत्य आत्मा त अकर्ता छ। तिम्रै क्रियामा तिम्रै सब्जी उँधो ब्रह्मलाई ल्याएर हाल्छौ, तिम्रो रिसमा, तिम्रो निद्रामा, तिम्रो भोकमा ल्याएर भगवानलाई हाल्न खोज्छौ। जसले ब्रह्म अकर्ता हो भनेर बुझ्दछ ऊ कर्मको बन्धनमा पर्दैन, किनभने त्यहाँ उसले आकाङ्क्षा छोडिदिइहाल्छ। हो। इति माम यो विजानाति, म अकर्ता हुँ भनेर जसले बुझ्दछ, आत्माको अकर्तृत्व, सत्यको अकर्तृत्व जसले जान्दछ। संसारका सारा व्यापारहरू आकस्मिक हुन्, संयोग मात्र हो। सबै घटनाहरू के हुन्? मान्छेको जन्म आकस्मिक भइरहेछ, अनि त्यसले अरू गरेका कुरो चाहिँ के नियोजित हुन्छ? मान्छेको जन्मिनेको कोही टुङ्गो छैन, सबै कुराहरू घटना मात्र हुन्। घटनावश जीव जन्मियो, घटनावश पहाडमा जन्मियो, घटनावश मधेसमा जन्मियो, संयोगवश नेपालमा जन्मियो, म नेपाली भनेर गर्व गर्यो, संयोगवश चाइनामा जन्मियो, म चाइनिज भनेर गर्व गर्यो। यी गर्वहरू पनि कुनै मूल्य छैन। एउटा एउटा सीमा भित्तो कस्तै गर्व गर्दै गर्छ जीव। आकाशमा जाऊ न, के गर्व गर्नु, कहाँ जानु? जहाँ सीमा छ त्यहाँ अल्पज्ञता छ। सबै सीमा बनाउने, क्षेत्र बनाउने, पहिचानहरू बनाउने, यो सबै के हो त? जीवको काम हो, अज्ञानको खेला हो। आकाशलाई भाग लगाएर कसले लाउँछ? आकाशमा कसले पासपोर्ट चेक गरेर बस्छ? आकाश त स्वतन्त्र छ, खुल्ला छ। आकाश सबैको हो, कसैको होइन। जो सबैको हुन्छ त्यो वस्तुतः कसैको हुँदैन। बुझ्यौ नि? जो सबैको हुन सक्छ त्यो कसैको मात्र हुन सक्दैन। त्यो ब्रह्म त्यस्तो हो, ब्रह्म अकर्ता हो, माने सबैको हो, कसैको पेवा होइन। मेरो हाम्रो चाहिँ कृष्ण, हाम्रो सत्य, हाम्रो फलानु इत्यादि कुराहरू। र जसले यो मेरो कुरोलाई जान्दछ, पूर्वज मुमुक्षुहरूले पनि यसै गर्दै आए, तिमीहरू त्यसकै अभ्यास गर। भगवानले यही गर भन्नुहुन्न। भगवत वाक्य नै कति समावेशी र स्पष्ट छ भनेदेखि हेर 15 नम्बर श्लोक, एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वै पूर्वतरं कृतम्। के भन्नुभयो? एवं ज्ञात्वा कृतं कर्म पूर्वैः अपि मुमुक्षुभिः कुरु कर्म एव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतम्। के भन्नुभयो भने अन्वयं पश्यन्तु। एवं ज्ञात्वा पूर्वैः मुमुक्षुभिः अपि कर्म कृतम्। अन्वय हेरौँ। तस्मात् पूर्वैः कृतं पूर्वतरं कर्म एव कुरु चरैवैति चरैवैति। एवं इत्थं ज्ञात्वा विज्ञाय, यसरी जानेर हो, एवं यस प्रकारले ज्ञात्वा जानेर पूर्वैः पूर्वकाले पूर्वकालका मुमुक्षुभिः मुमुक्षुहरूले पनि पहिल्यैदेखि ज्ञानीहरूले, मुमुक्षुहरूले, ध्यानीहरूले होइन यो कुरोलाई जानेर के गरे त? कर्मकृतम, कर्म गरेका थिए। भने ब्रह्म अकर्ता हो र आफआफ्नो अनुकूल कर्महरू गर्दै ब्रह्मलाई आक्षेप नगरिकन आफ्नो काम क्रोध रागलाई उपशमन गर्ने अभ्यास उनीहरूले आफआफ्नो ढङ्गले, भनेपछि व्यक्ति स्तरमा अभ्यास गर्ने विधि पनि आफआफ्नो हिसाबले हुन सक्छ, किनभने व्यक्तिमा अनेकता भएकाले गर्दा हो। व्यक्तिमा एकरूपता हुँदैन, बोधमा मात्रै एकरूपता हुन्छ हो। कसैलाई भिन्डी खाँदा घाँटी दुख्छ, कसैलाई भिन्डी खाँदा घाँटी निको हुन्छ, हो कि होइन? कसैलाई मोही खाँदा टन्सिल हुन्छ, कसैको मोही खाँदा टन्सिल निको हुन्छ। एकरूपता भयो त? त पदार्थमा एकरूपता हुँदो रहेछ, एकरूपता बोधमा हुन्छ। र साधनहरू उपाय अनेक हुन सक्छन्। भर्तृहरिले पनि भन्नुभयो वाक्यपदीयममा, उपेय प्रतिपत्त्यर्थम उपायाः अव्यवस्थिता। उपेय लक्ष्य एउटा हो, त्यसको प्रतिपत्तिका लागि उपाय विकल्पहरू अनेक हुन सक्छ। त आफआफ्नो अनुकूलको विकल्पहरू गर्दै जीवले के गर्नुपर्छ? कर्म गर्दै जानुपर्छ। र यस्तो कर्म पूर्वैः मुमुक्षुभिः अपि एवं ज्ञात्वा कर्म कृतम। पूर्वैः पूर्वकालमा पनि मुमुक्षुहरूले यो कुरोलाई बुझेर कर्महरू गरिरहे। कर्म गर, रिसर्च गर, खोज, बुझ। त्यस कारणले भगवानले भन्नुभयो, के गर भन्नुभयो? त्वं पूर्वैः पूर्वतरम कृतम, तिमी पनि पूर्वजहरूद्वारा परापूर्वकालदेखि गरिँदै आएका कर्म एव कुरु, कर्महरूलाई नै गर। तिमीले नयाँ गर्नेवाला केही पनि छैनौ, तिमीले नयाँ केही गर्नेवाला छैनौ। माने पूर्वजले जसरी स्वाध्याय गरे, प्रभु चिन्तन गरे, त्यसरी गर्दै जाऊ अनि तिम्रो ज्योति, तिम्रो अभ्यास सिद्ध हुन्छ। र कर्मबाट तिमी फुत्त भाग्न सक्दैनौ, किनभने जीव अकर्म रहन, अकर्म त ब्रह्म मात्रै रहन्छ। जबसम्म जीव भाव रहिरहन्छ तबसम्म कर्ता रहिरहन्छ। त मोक्ष भनेकै कर्ताको विनाश हो। हो, इन्द्रिय मन बुद्धिद्वारा गरिने जुन सङ्कल्पहरू हुन् तिनको पूर्णतः विनाश नै मोक्ष हो, सरल भाषामा भन्दा हो। अहिलेसम्म जे जे इच्छाहरू छन्, म यो पढेर यस्तो हुन्छु, त्यहाँ गएर यस्तो गर्छु, यस्तो मलाई चाहिएको छ इत्यादि जति पनि सङ्कल्प कामनाहरू छन्, ती सङ्कल्प कामनाहरू ज्ञानले जब ध्वस्त हुनु नै के हो? मुक्ति हो। हो, त कामनाको लय नै के त हो त? वस्तुतः निर्वाण हो। अब गर्दै जाऊ है, कुरु कर्मै हो। भगवानले के भन्नुभयो? त्वं पूर्वैः पूर्वतरं कृतं कर्म एव कुरु, गर्दै जाऊ, अभ्यास गर्दै जाऊ। तिम्रो निर्णय लिने बेला अहिले भएको छैन, अझै गीता पनि त बाँकी छ नि, सुन्नै छ नि, हो। त्यस कारणले सारमा के भन्नुभयो? कर्मफलेच्छा रहितं पुरुषं कर्माणि न लिम्पन्ति। कर्मको फल रूपी इच्छालाई जसले त्याग्छ त्यो पुरुषलाई कर्मले आसक्त गर्दैन। यस कारणले पूर्वकालमा पनि ऋषिहरूले कर्म गर्दै गए, सत्कर्म गरे, सत्कर्म गर्दै आए, कुनै ठुलो आशा अपेक्षा राखेनन्। लोकमा आफ्नो भागमा परेको कर्म त्यो ब्याङ्कमा कर्मचारीले पैसा गने जसरी ब्याङ्कमा गन्छ नि, खुब गन्छ कि गन्दैन, कोही कोही चाहिँ आसक्त भएर यसो 5-6 हजार गोजीमा पनि हाल्दा रहेछन्। अब पैसै पैसाको थुप्रो हुन्छ, गन्छ बिचरा उसको होइन ब्याङ्कमा नि। कोही कोहीले हाल्दैन त्यसरी थाहा पाएर,
मेरो आएको
उहाँ हाम्रो पिताजीकै हालिदिन्छन्।
यो झुकेर 3-4 गर्ने त्यो जम्मा गर्ने झुकेर 50,000 गर्ने अर्कोमा जम्मा त्यहीँ गर्छ त्यो बेला राख्ने।
हो, त्यस्तो हुन्छ। त त्यो कर्मचारीले जसरी कर्म गर्छ तर त्यसमा लोभ गर्छ त, लोभ गर्दा कुनै हालतमा त्यो मिल्छ? जति गने एक दुई बोरै गने पनि त उसको होइन भनेर निस्पृहा भएर उसले गर्छ। त्यस्तै सबै कर्म गर न, पढ, पढ्दा म पास हुन्छु कि फेल हुन्छु कि, भोलि मान्छेले मलाई गाउँमा गर्दा ढोक्छन् कि ढोक्दैनन्, चढाउँछन् कि चढाउँदैनन्, मेरो जय जयकार हुन्छ कि हुँदैन, म टिभीमा आउँछु कि आउँदिनँ भन्ने यस्ता लिप्साहरू त्याग पहिला।
हो, म भाइरल हुन्छु कि हुन्न, मेरो लाइक कति पुग्यो, गनेको गनै गरेर कहीँ पुग्छ जीव? हो, मेरो कुरो कति मान्छेले सुने, यी सम्पूर्ण आकांक्षा छोड, तिमी गर। सत्यको श्रोता कम हुन्छन्। तिम्रो धेरैले कुरो सुने भने तिमी बुझ कि तिमीले सही कुरो पक्कै गरेनौ भन्ने बुझ, किनभने सत्य कहिल्यै भाइरल हुँदैन। तिमीलाई धेरैले चिने भने तिमी बुझ कि तिमीले सही काम गर्दै छैनौ। हो, त्यो त गोप्य हुन्छ भनेको छ शास्त्रले। साधक त के हुन्छ? गोप्य हुन्छ, त्यसलाई चिन्दैनन् जोसुकैले भनेको छ। भाइरलको बाटो छोड, भाइरल दुःखदायी छ। कर्म गर्दै जाऊ, भाइरल भयो नहुनु नहुनुसँग चिन्ता नगरी कुरु कर्मैव तस्मात् त्वं पूर्वै पूर्वतर कृतम सङ्गच्छध्वं संवदध्वं पढ्दै जाउँ। अस्तु, अद्य एतावत् कुर्मः। 15 नम्बर श्लोकसम्म विचार गरियो। अग्रे स्वपठामः।